तिमी पनि पर्छ नि
नै फेरि पैसा लिएर क्या मान्छे टाढाबाट आएको
एउटा बनाइदिए त तिनीहरू यहाँको मोबाइलमा हालिदिने हो कि
बाटो बन्द भयो।
मोबाइलमा देखाइदिएछु हजुरले।
किन यस्तो स्लिम भयो क्या आजभोलि? तर भस्मी जिमले काम गरेछ मलाई
होइन, म त जिम त भर्खर त 2 दिन त गएको।
त्यो बिना मेरो चलाउनु बाँकी हुन्छ क्या। म त स्लिम पुरै उ भएर हो कि भनेर दिदी खै जिमलाई बनाउनु पर्दैन पूजामा।
रातो रातो लेखेर हुन्छ, पानी हाल्नु, अरे मात्रै लेखेर हुन्छ, पानी हाल्नु। जानु त्यता। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः फेरि फेरि स्वस्ति न यता यता जान्छ, उता जान्छ, उता जान्छ, उताबाट माथि गयो, माथिबाट फेरि यता आउँछ। त्यो भएन, त्यो भएन, माथिको यता आउँछ, माथिको यता उल्टो भयो। लेख्ने बेला अना लेख्न जान्दिनँ, लेख्ने बेला यहाँ लेख्न जान्दिनँ, उच्चारण गर्न जान्दिनँ, कृष्ण भन्न जान्दिनँ। चारवटा थोप्ला, काम क्रोध लोभ मोह, चारवटा थोप्लाको पनि अर्थ छ। काम क्रोध लोभ मोहका थोप्ला हुन् उनीहरू। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्वे हजुर स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। यो मेटिन मेटिन लाग्यो भने फेरि लेखिहाल्नु होला है, यसलाई कहिले छोड्नु होला, लेखिरहनुपर्छ। अब माथि आठवटा डलर राखिदिनु माथि थालीमा। ओम ताम्र अष्टदलो परिलिखेते प्रभावी कर्मेण पूजयेत्। ओम मण्डका परतत्त्वं पीठदेवताय नमः। हजुर माथि ठाउँ ठाउँमा राखिदिनु। पीठदेवताय
जाऊँ है। ओइ त्यहाँदेखि बसेको न। अँ दादा, अरे दादा बस्छु मामा।
नमः। कण्ठं पूजयामि। भगवानका छातीमा पद्मनाभाय नमः। हृदयभागं पूजयामि। सबै अङ्गहरूमा पूजा गर्नुहोस्। भगवानका साथमा को हुनुहुन्छ? भगवानका वाहन को हुनुहुन्छ? गरुड हुनुहुन्छ। गरुडको पनि पूजा गर्नुहोस्। गरुडाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि।
हजुर हेर्न अगाडि आएर अड्डिनमा खा के।
नमः। गन्धाक्षत धूपबत्ती गर्नुहोस्। धूपमा बत्ती बाल्नु,
यता हेर बर्तालुहरू।
धूपबत्ती बाल्नु।
जय सदाशिव जय सदाशिव। गोपाल गोपाल जय जय गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। यो पनि रामको पनि रामको जाने होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला।
बोल न सबै बोल्नु के आइगयो।
गाई गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवानलाई जाऊ वैकुण्ठ। गाई तुलसी दामोदर कुण्ड भगवानलाई जाऊ वैकुण्ठ। ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। पहिलो रूप नारायण, मत्स्य रूप नारायण, प्रारूप धारण। हो यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। रामको त्यो पनि रामको, म पनि रामको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्ण। यो पनि कृष्णको, त्यो पनि कृष्णको, म पनि कृष्णको।
नमस्ते।
गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय राधा।
के अरे? यो सुन्दैछ नि।
सत्यनारायण भगवान को बोले, श्री लक्ष्मीनारायण भगवान को
जय।
बोले, उमा महेश्वर भगवान को। गाना नाचन नाचन भजन गान। गोपाल जय जय गोविन्द जय जय गोविन्द जय राधा रमण हरे को त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। त्यो पनि कृष्णको, सारा यो पनि कृष्णको, कृष्णको, म पनि कृष्णको। प्रात कृष्ण साय गोविन्दाय नमो।
अहिले भाइरस गरेर यो भित्र त्यो हात
शालिग्राम
ले।
उठिदिए, हल्ला धेरै गरेर उठिदिए।
गाई गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवानलाई जाऊ वैकुण्ठ।
डराउने डराउनु त।
पहिलो नमस्कार, पहिलो नमस्कार गणेशजीलाई, पहिलो नमस्कार, पहिलो नमस्कार, पहिलो नमस्कार देवता भरि सबैलाई, पहिलो नमस्कार, पहिलो नमस्कार, पहिलो नमस्कार देवता पितृ सबैलाई, पहिलो नमस्कार, पहिलो नमस्कार, पहिलो नमस्कार देवता पितृ सबैलाई, पहिलो नमस्कार।
ओए अगाडि नलाग, तिमीहरू फेरि बाहिर जान्न। मोबाइल कसो छ लगाउनु न।
यो पनि रामको, त्यो पनि रामको, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय।
बिजीको बिजी।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय। नारायण हरे नारायण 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 सत्यनारायण नारायण नारायण। जय राम जय राम जय जय राम। पहिलो रूप नारायण, मत्स्य रूप नारायण, दोस्रो रूप नारायण, कुर्म रूप नारायण, तेस्रो रूप नारायण, बराह रूप धारण, चौथो रूप नारायण, नृसिंह रूप धारण, पाँचौँ रूप नारायण, वामन रूप धारण, छैटौँ रूप नारायण, परशुराम, सातौँ रूप नारायण, राम रूप धारण, रूप धारण, दशौँ रूप नारायण, कल्की रूप धारण।
किन जाऊ के दबाउन भइसक्यो नतरी दबाउने। हरिसँग हरि कहाँ जाने? के नदेखाउनु के रियाक्सन वाला भिडियो नआउनु है। अनि केही भन्छु। यहाँ क्या
गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे गोविन्द जय जय राधा रमण हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज।
हुटिङ हुटिङ हुटिङ।
नैवेद्यं हाम्रो पूजादेखि प्रसन्न रहनुहोला, हामीलाई शुभ शुभ फल दिनुहोला हे भगवान। हामी चाहिँ अज्ञानी छौँ, हामी केही पनि जान्दैनौँ हे भगवान। तपाईँको चरणमा शरण लगाएका छौँ, हामीलाई अनुग्रह दिनुहोला, अनुग्रह दिनुहोला, धन सम्पत्ति हे भगवान। हाम्रो कर्म अनुसार जे उचित हुन्छ त्यही गरिबस्छौँ भगवान। हामी अज्ञानी छौँ हे भगवान। हाम्रो पूजादेखि प्रसन्न भई हामीलाई शुभ शुभ फल दिनुहोला। शरणागत दीनार्थ परित्राण परायण सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। ल उठ्न ल सबैले फुल लगेर हात जोड्नु, कथा सुन्नु सब है, पाठ कति पनि नबोलिकन है। ल सबै चुप, सर्वे श्रोता सावधान। त्रेता द्वापर कली चारवटा युगहरू छन्। सत्ययुगको कुरा पनि सोध्नु भएन, त्रेतायुगको पनि सोध्नु भएन, द्वापर युगको पनि सोध्नु भएन, कलियुगको प्रश्न सोध्नुभयो। सत्ययुगको आयु 17,20,000 वर्ष छ। कलियुगको त्रेतायुगको त्यसैको आधा छ, भनेको 12,96,000। द्वापर युगको आयु 8,64,000 वर्ष छ। कलियुगको आयु 4,32,000 वर्ष छ। हेर्नुहोस्, 5100 कति 25-26 वर्ष गयो कलियुगको आयु, थोरै चाहिने गएको छ। तर कलियुग पुरै जाने भइसकेका जस्तै छ, कलियुगको मध्याह्न भइसकेका छ। भ्रष्टाचार, अन्याय, अत्याचार कति छैन न, हिंसा कति भइराखेका छ। कोही पनि धार्मिक मान्छे भेटाउन सकिँदैन यो युगमा। यस्तो युग भइसक्यो। आज जाने यसको अन्तिम समय कस्तो हुने हो? मान्छेले मान्छेको मासु खाने व्यवस्था आउनेछ। यिनी पहाडका टाकुराहरूमा, जङ्गलहरूमा कहीँ बोट बिरुवाहरू हुने छैनन्, भूमिले उत्पादन दिनेवाला छैनन्।
बिहान 9 बजे सुरु भइसक्यो, 8-9 बजे।
अनि यिनी भूमिले चाहिँ भोलि उत्पादन दिनेवाला छैनन्। भूमिले उत्पादन दिने नदिए के खाने? गौमाताहरूले दुध दिने छैनन्, मान्छेहरूमा धर्मको आचरण हुने छैन। हाम्रो चाहिने स्मरण शक्ति अहिले गुम भइसक्यो। यो चाहिँ 62 सालदेखि यता मोबाइल आएको, मोबाइल आएदेखि हाम्रो स्मरण शक्ति हरायो भने
झोला ल्याउनु जान पाए हुन्छ यार।
गइजानु नि र।
अब हाम्रो स्मरण शक्ति कस्तो होला?
अँ
ए
हाम्रा खानपिन खुराकहरू कस्ता हुनन्, हाम्रा मन बुद्धि चित्तहरू कस्ता हुनन्, यस्ता अन्तिममा त्यस्ता त्यस्ता चाहिँ विकराल अवस्थाहरू आउनेछन्।
नाच्न गाउन आफूलाई आउँदैन, के भएर हेर्ने जाने लैजानु पर्ला।
के अवस्था त हुनेछन्? पाप कर्ममा लागेका हुनेछन्।
जान त यहाँ 4-5 बजे गयो भने गइजान्छ,
वेदको विद्या कसैले मान्नेवाला छैनन्।
हजुर।
साँझ गयो भने गइजान्छ।
ए
वेदको विद्या, वेद विद्याले रहित।
लैजानु पर्ला टाइममा, के गर्छ,
अब वेद विद्याले रहित भएका मान्छेहरू के हुन्छन्? अज्ञानी हुन्छन्।
एकछिन देखा भेट त हो।
शास्त्रहरू कसैले पढ्ने छैनन्, शास्त्रहरू कसैले मान्ने छैनन्, शास्त्रहरू कसैले सुन्ने छैनन्। आज चाहिने यहाँ चाहिने यहाँहरूले आयोजना गरेको यो कार्यक्रममा पनि 4 घन्टा पनि हामीलाई सुन्न बस्न यहाँ चाहिने धेरै अप्ठ्यारो भइसकेको छ। आत्या छ, मन एकातिर दौड्या होला, शरीर मात्रै यहाँ छ, त्यस्तो परिस्थिति हुन्छ। कलियुग भने यस्तै हो।
मन त अनि उही टिकटक बनाउने विचार।
अब मनुष्यहरूमा के हुनेछ?
सालालाई पठाउँछु भित्र अहिले।
अन्नमा मात्रै प्राण रहनेछ।
मन त टिकटक
साँझ खाइएन भने बिहान उठ्न सकिने छैन, बिहानको खाना खाइएन भने साँझमा उठ्न सकिने छैन।
आज बसाइन्छ
आज बिहान भोको बस्या छ,
फेसबुक।
जाने होइन
अहिले चाहिँ आँखा प्याला भइसकेका छन्। हेर्नु, यस्तो हुनेछ के कलियुग।
भोलितिर आइन्छ उता।
अन्नमा मात्रै प्राण हुनेछ। मान्छेहरू के हुनेछन्?
भोलि कहाँ छ त?
दरिद्री हुनेछन्।
भोलि कहाँ जाने हो? पश्चिम भोलि
5 मिटरमा दरिद्री त हामीले स्वत भइसक्यो। 5 मिटरमा घर बनाएका छौँ, घरका माथितिर बढाउन सक्यौँ भने अलिक केही हुने खाने भए, नबढाए पनि हाम्रो गृहस्थी हेर्नु न, गृहस्थी कोठामा सीमित भइसक्यौँ हामी।
हेरौँ त कालो कालो ब्याग लिएर आइदिउँ न यार। कालो कालो छ देखाउनु त्यहाँबाट म हेर्छु।
पूजा गर्न भर्याङका माथि सरियामा भगवान्लाई टङ्गाउने हो कि चाहिने माथि चाहिने भान्सा कोठाका माथि त्यो बाँसका दलियानमा टङ्गाउने हो? भगवान टङ्गाइने पूजा गर्न थाल्यौँ हामीले। हामीलाई बस्ने कोठा छ तर भगवान्लाई बसाउने ठाउँ छैन। हेर्नुहोस् है, अब घरमै त ठाउँ छैन, आत्मामा के ठाउँ होला होइन? आत्मामा बसाउनका निम्ति त लोभ, अहङ्कार, ईर्ष्या, राग, द्वेष यिनी सबै त्याग्न सक्नु पर्यो। न त आत्मामा बस्नु न मुटु र कलेजा मात्रै हुन्छ। त्यही पनि रोगले चाहिँ डेमेज भइसकेका। रोग भनेको पाप हो। हामी रोगलाई पाप भन्छौँ, हाम्रो शास्त्रले पाप भन्छ। त्यो छ कलियुग। यस प्रकार पुण्य वा कर्म धर्म विनाश भएर पाप कर्मको कर्म बढ्दै जानेछ, पुण्य हाम्रो के हुनेछ? विनाश हुँदै जानेछ। अब दुबो चढाउनु। काना काना प्ररोहन्ते परुख। चढाउनु, चढाउनु। काना काना प्ररो माथि चढाइदिनु, माथि चढाइदिनु तपाईँहरूले। काना काना हो त्यसो। काना काना प्ररोहन्ते परुख। प्रथम सहस्रेण सतेन त्रिगुणाकारं त्रिनेत्रं तत्रयागमं त्रिजन्मे हरणे पापं बिल्वपत्रं सदार्पणम्। छिटो छिटो गर्नु नपऱ्यो। ओ उठ्नुहोस् उठ्नुहोस्, ताप्ने होइन नि, अहिले पोथी कहाँ ताप्नुहुन्छ? नताप्नु, कसैले नताप्नु अहिले, घुमाउनुहोस् मात्रै। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु, चरण उपासक कति कति काल प्यारे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम प्रभु प्रेम रूप गाते भागवत पूरक मंगल आनंद सब भाते। ओम जय जगदीश हरे। नित्य निरंजन निर्गुण कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक किन्नर सुखराते। ओम जय जगदीश हरे। देश देश भय सब प्रभु का शरण पर्यो हमारे। ओम जय जगदीश हरे। आजीवन भाव निवारक तारक सुख हरि हर हर। ओम जय जगदीश हरे। शिवाय रसवीर हरे। ओम जय जगदीश हरे। समता शक्ति प्रदायक सज्जन हितकारी शरण सर्व मंगल पावन प्रभु भव भयहारी। ओम जय जगदीश हरे। हर मनोहर गुरु साधक फलदायी। जीवन तीनपटक घुमाउनुहोस् है, एकपटक राख्नुहोस्। जीवन धन्य बनोस् प्रभु पर सेवा पाए। ओम जय जगदीश हरे। लक्ष्मीकान्तं कमलनयनं योगी हृदयानगम्यं भवभयहरं सर्वलोकैकनाथं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कष्टो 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 भगवान प्रसन्ननाथ ब्रह्म। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयते। बोलो श्री सत्यनारायण भगवान को।
ल आरतीमा एक गुन्डा दक्षिणा राख्ने एक गुन्डा पैसा राख्ने
ल उता दिनु अब सबैलाई दिनुहोस् अब जान्छु। ल ल ल ल
यता सेरौँ त पहिला आएर दिउँ त आउँछ दिदीलाई।
लिएर जाने हो कि आफै लग्छन्?
यहाँलाई तपाईँले दिनु।
फेरि बाउलाई भन्छ यार म नआउँदा नआउँदा यार।
ल अब यता
हौ
हरि यता उता तपाउ
बाबा यहाँ बाबा
ल पूर्ण पात्र।
जे गर्न किन पठाएन अब?
ल यहीँ
ए
आरती आओस्
होइन त्यो
अब बाहिर जान्छ बाहिर। भिनाजु पर्मिला भाउजू सबै बगालले पूर्ण पार्दो सक्या भए पूर्ण पार्दो।
ल्याएको त नि
त्यो के हो पूर्ण
ठिक हो। तपाईँले अहिले गरेर भित्र सुन्नु त्यो त यहाँबाट यहाँको छ। छन् कि अहिले यहाँ खन्याएको छन् कि हो त यिनी फुलपातीको राखेको त गुनो फेरि कि
निकाल तिमी निकाल खै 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 उनी निकाल बाहिर उनी निकाल।
बाबु यता देऊ, म बाहिर लगिदिन्छु।
त्यो लैजाऊ
यता भयो। उता उता।
यसरी सबै
पैसा हाल, पैसा त्यति पैसा हाल, पैसा
त्यति नै त्यही कोठामा मम्मीहरू हुनुहुन्छ।
अब के
के
ए नानीहरू
बाबा
खै बत्ती बाला खै नानी खै नानी मदै
आमा
यता ध्यान देऊ र छोरामा ध्यान बत्ती बाला क्या यो बत्ती नानी खै ए बत्ती यहाँ
ल ल छिटो बाल त।
मैले फेरि बोकाहालेको।
ल यो मेरो समात्यो त।
यसैलाई मात्रै देखाऊ, तेरो मोबाइल आफै समात्ता, यसलाई मात्रै देखाइदेऊ।
दिदीले पनि बगाउन लाग्छ। खत्रै बगिसक्यो। ले म आफै बगाउँछु।
बरु म पानी हाल्छु एकैचोटि।
खै मेरो मोबाइल। अमेरिका अब त मलाई तपाईँ त पानी हाल्ने हो क्या अहिले फुलको?
त।
बाहुन बाजेले के खाने बगाउनुहुन्छ क्या? हेर्ने क्या फट्टी। आफै बगाउने हो, बाहुनले बगाउनु। ओइ फुलराजे आऊ।
बिदा बिदा बिदा
अब व्रतभरि घुमेर नाच।
नाचेर घुम्यो भने
देविका कहाँ छ के मान्छे?
व्रत नै घोडा।
व्रतभरि जाऊ।
तिमीले माया नगर।
हामीले पिक्नु गर्दा